एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, बुधबार रातिदेखि भीषण वर्षा भएपछि उर्लिएको हनुमन्ते खोलाले भक्तपुरका दुई नगरपालिकाको जनजीवन अस्तव्यस्त भयो। निकास नपाएर सहर पसेको हनुमन्ते खोलाले अरनिको राजमार्ग सहित कौशलटारको रेड क्रस मार्ग, बालकोट जाने चारदोबाटो पुल, नयाँ ठिमी, शङ्खधर साख्वा चोक, बुढाथोकी गाउँ, राधे राधे क्षेत्र डुबानमा परिणत भयो। भक्तपुरमा अघिल्ला वर्षहरूमा योभन्दा ठूलो पानी पर्दा यस्तो विपत्ति आएको थिएन, तर बुधबार रातिको वर्षापछि भक्तपुर डुबानमा परिणत भयो। काठमाडौँ उपत्यका भित्र रहेको भक्तपुरमा एक रातको वर्षापछि किन यस्तो विपत्ति आयो? आगामी दिनमा अझै के कस्ता विपत्ति निम्तिन सक्छ र यसको समाधान के हुन सक्छ? दर्शकवृन्द, भक्तपुरमा बाढीले मचाएको ताण्डवको अपरेसन गर्दैछौँ आजको बिग न्युजमा। विक्रमसम्म 2021 सालको नापीको नक्सा हेर्ने हो भने हनुमन्ते खोलाको चौडाइ 6 देखि 10 मिटरसम्म थियो, तर अहिले खोलाको चौडाइ जम्मा 2 मिटर साँघुरो बनाइएको छ। खोलाको दायाँ बायाँ अनियन्त्रित बस्ती विकास भएको छ। खोला बग्ने जमिनमा जग्गा प्लटिङ गर्ने भू माफिया घुस्न थाले। त्यसपछि खोलाको पानी बग्ने ठाउँमा धमाधम घरहरू निर्माण भयो। किंवदन्तीका अनुसार परापूर्वकालमा काठमाडौँ उपत्यका तलाउ थियो। मञ्जुश्रीले चोभारको डाँडो काटेर पानीको निकास गरेपछि उपत्यकामा बस्ती बसेको मानिन्छ। तर अहिले भने वर्षाको पानीले निकास नपाउँदा राजधानी तलाउमा परिणत हुने गरेको छ। एक दिन पानी नपरे राजधानी धुलै धुलो हुने र केही बेर पानी परे बाढीले बस्ती डुबाउने समस्या पछिल्ला केही वर्षदेखि भइरहेको छ। बिहिबार हनुमन्ते खोलाका कारण भक्तपुरमा ताण्डव मचियो। अविरल वर्षापछि भक्तपुरमा आएको बाढी र पहिरोका कारण 3 जनाको समेत मृत्यु भयो। सयौं घरमा पानी छिरेपछि विस्थापित नै हुनु परेको थियो। हरेक वर्ष लगभग यस्तै नियति दोहोरिरहन्छ। आखिर कसको दोष हो प्राकृतिक विपत्तिको यो मानिसले नदी क्षेत्रमाथि गरेको चरम अतिक्रमण? हनुमन्ते खोला भक्तपुरमा पसेपछि बिहिबार भक्तपुरका धेरै स्थान अस्तव्यस्त बन्यो। वर्षाले हनुमन्ते खोलामा आएको बाढीले समथर जमिनमा बनेका भौतिक संरचना डुबायो। केही घण्टाको अविरल तर औसत वर्षामै हनुमन्ते खोलाले मानव बस्तीलाई बगरमा परिणत गरिदिएको छ। हनुमन्ते खोलामा आएको बाढीले भक्तपुरको राम मन्दिर, सल्लाघारी, तीनकुने क्षेत्र हुँदै मध्यपुर थिमीका विभिन्न स्थानहरू डुबानमा परे। बाढीका कारण भक्तपुरको जगाती र बाराही स्थानका बस्तीमा पानी पसेको छ भने यता मध्यपुर थिमीका राधे राधे र कमेरोटार जग्गा एकीकरण आयोजनाभित्र रहेका बस्ती पुरै डुबानमा परेका छन्। जमिनबाट 4 फिट माथिसम्म पानी जमेपछि घरभित्र पानी पसेको हो। प्रत्येक घरको भुइँतलामा पानी पसेपछि भुइँतलामा बस्ने मानिसहरू अहिलेसम्म पनि कोठाभित्र बस्न विस्थापित भएका छन्।
हाम्रो यो घर हेर्दाखेरि चाहिँ सबै नै अब भित्रीसम्म पानी सबै डुबानमा परेको हुनाले चाहिँ हामीको के क्षति भयो भन्दा नि के भएन भन्ने अवस्थामा छ।
माथि गएर गएर बिहान बेलुका अब आजदेखि चाहिँ अब यो सरसफाइतिर लागेको छ। हिजो एक सरो गऱ्यो, हिजोकोले भएन, अनि फेरि आज गएर गऱ्यो।
भक्तपुर डुबानमा परेको यो पहिलो पटक होइन। विक्रमसम्म 2051 सालमा यस क्षेत्रमा ठूलो डुबानको समस्या देखिएको थियो। अहिले 24 वर्षपछि फेरि डुबानको समस्या विकराल रूपमा देखिएको छ। सानातिना डुबान त वर्षै पछि हुन्छन्, तर नियमनकारी निकायले राजधानीसँगै जोडिएको मुलुकको सबैभन्दा सानो जिल्लामा यसरी एउटा खोलाले प्रत्येक वर्ष ताण्डव मचाउँदा समेत रोकथामका उपाय नअपनाएकोमा स्थानीय आक्रोशित बन्ने गरेका छन्। भौगोलिक र सांस्कृतिक दृष्टिले पनि भक्तपुरलाई निकै महत्त्वपूर्ण रूपमा हेरिने गर्छ।
तर एकै रातमा परेको पानीले बस्ती नै जलमग्न हुने समस्यालाई कसैले चासो दिने नगरेको स्थानीय गुनासो गर्छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै भक्तपुर क्षेत्र नम्बर 1 का सांसद प्रेम सुवालले सरकारले पूर्व तयारी अपनाउन नसक्दा भक्तपुरमा बाढीबाट 3 जनाको मृत्यु भएको भन्दै आक्रोश व्यक्त गरे। उनले सरकारले पूर्व तयारी नगर्नु लज्जाको विषय भएको बताए।
पूर्व सावधानी नअपनाउँदा बाढी पहिरोमा नेपाली जनता अहिले पनि दुःख पाइरहेका छन् र यो सरकारले अघिल्लो सरकारलाई देखाएर होइन, आफैले केही कदम उठाउनुपर्छ।
अहिले हनुमन्ते खोलाका किनारमा सरकारी जग्गा मिच्दै भवनहरू बनिरहेका छन्। कुनै व्यक्तिगत स्वार्थले खोलालाई अतिक्रमण गरेर खोला सिध्याइदिएको छ। खोलालाई आफ्नो बाटोबाट पानी रोक्ने प्रयासका कारण भक्तपुरमा बाढी पसेको हो। बाढीको बहाव ठुलो नभएर मात्र होइन, राजधानीसँगै हुनुले तत्काल प्रभावकारी उद्धार हुन नसक्दा ठुलो जनधनको क्षति हुन पाएन। तर दूषित पानी यसरी खोलाबाट बस्तीमा पुग्नुले मानव बस्तीमा महामारी समेत आउन सक्ने खतरा बढ्न सक्छ।
राजधानी उपत्यकाको केन्द्र नै मान्नुपर्छ भक्तपुर नयाँ थिमीलाई, तर हरेक वर्षको बर्खायाममा यहाँका बासिन्दाले बाढीको वितण्ड भोग्दै आएका छन्। राज्यको नीति अभाव र फितलो कार्यान्वयनले खोला किनारमा बस्ती आबाद भएका छन्। त्यसैले निम्त्याएको छ हरेक वर्ष यस्ता वितण्ड। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।
दर्शकवृन्द, किंवदन्ती अनुसार परापूर्वकालमा काठमाडौँ उपत्यका एउटा तलाउ थियो। मञ्जुश्रीले चोभारको डाँडो काटेर पानीको निकास गरेपछि उपत्यकामा बस्ती बस्न सुरु भएको भनेर भनिन्छ। तर अहिले भने वर्षाको पानीले निकास नपाउँदा राजधानी तलाउमै परिणत हुने गरेको छ। एक दिन पानी नपरे राजधानी धुलै धुलो हुने र केही बेर मात्र पानी पर्दा जलमग्न हुने समस्या पछिल्ला केही वर्षदेखि भइरहेको छ। एक रातको वर्षा र हनुमन्ते खोलाले भक्तपुरमा किन ताण्डव मचायो, रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। भक्तपुरमा वर्षाको पानीले निकास नपाएपछि उर्लिएर पानी सहर पस्यो। खोलाको पानी 6 लेनको अरनिको राजमार्गमा झन्डै 4 फुटसम्म जम्दा राजधानीलाई पूर्वसँग जोड्ने सडकमा यातायात प्रभावित भयो। एक रातको वर्षा अनि हनुमन्ते खोलाले भक्तपुरमा ताण्डव नै मचायो। दर्शकवृन्द, जग्गा प्लटिङ गर्ने भूमाफिया हनुमन्ते खोला आसपास प्रवेश गरे। जग्गाको मूल्य रातारात बढ्यो। स्थानीयले आफ्नो जग्गाको साँध खोलाको बगरसम्मै पुर्याए। त्यस क्षेत्रको घर जग्गा महँगोमा किनबेच भयो। स्थानीय निकाय, प्रशासन, नापी समेत त्यसमा मुख दर्शक बनेको बेला भूमाफियाले साँघुरो खोलालाई झनै सानो बनाइदिए, जसका कारण भक्तपुर बिहिबार डुबानमा पर्यो।
दृश्य हनुमन्ते खोलाको हो। हेर्ने नै हो भने यस खोलाको आकार खासै ठुलो देखिँदैन, तर एकै रातको वर्षाले यस खोलाले आसपासका बस्तीलाई बगरमा परिणत गरिदिएको छ।
हनुमन्ते खोलाले बाटो बिराउदा भक्तपुरका धेरै स्थानको जनजीवन अझै पनि अस्तव्यस्त नै छ। घर घरमा हनुमन्ते खोलाको पानी र वर्षापछि निकास हुन नसकेको पानीको कारण भक्तपुरका धेरै स्थानमा बाढीले ताण्डव मचाएको हो। वर्षाको पानीले निकास नपाएपछि उर्लिएर पानी सहर छिरेको थियो। पानीले कौशलटार, बालकोट, नयाँ ठिमी, राधे राधे क्षेत्रमा केही बेरमै हलचल मचाएको थियो। खोलाको पानी 6 लेनको अरनिको राजमार्गमा झन्डै 4 फुटसम्म जम्दा राजधानीलाई पूर्वसँग जोड्ने सबै सडक ठप्प भएका थिए। यसरी खोलाको पानी खोलाबाटै निकास हुन नसक्नु खोलाको निरन्तर अतिक्रमण नै हो। 2021 सालको नापी नक्सामा हनुमन्ते खोलाको चौडाइ 6 देखि 10 मिटर छुट्याइएको थियो, तर अहिले त्यसलाई घटाएर 2 मिटरभन्दा कममा सीमित बनाइएको छ। खोलाको जग्गा मिच्दै ठूला ठूला भवन बनाइएको कारण खोला खुम्चिन बाध्य भएको छ, जसका कारण वर्षा निरन्तर पर्ने बित्तिकै हनुमन्तेले आफ्नो ताण्डव सुरु गर्ने गरेको छ। खोलाको किनारलाई विभिन्न भूमाफिया प्रवेश गरी बस्ती विकाससँगै खोलाको जमिन व्यक्तिले रजाई गर्दा बाढीले सहरमा क्षति गर्ने गरेको छ।
हनुमन्ते खोलालाई सहजै निकास दिन सकेको भए भक्तपुर उद्धारमा क्रेन र डुङ्गा प्रयोग गर्नुपर्ने थिएन। बाढीका कारण घरभित्र जलमग्न खाद्यान्न र लत्ता कपडा भिजेर बिजोग हुनुपर्ने अवस्था आउने थिएन।
स्टोन रेलिङ यो सब बनाउँथ्यौँ होइन, पुरै पानीले यतिसम्मको पानी आयो। हामी 3 बजे नै थाहा पाएको, राति सुत्या थियो कोठामा, 3 बजे थाहा पाएपछि यति पानी आएको छ। त्यो जस्ट जान लिएर हामी घरबाट बाहिर निस्क्यौँ अनि पुरै पानीले सबै लग्यो, हाम्रो कम्प्युटरदेखि लिएर बाइक साइक सबै, अनि पाउडरहरू थियो सब बाहिर निकालेर फाल्दैछु मैले। त्यो अब कुनै युज, सबै युजलेस भइसक्यो हाम्रो। अब
बिहिबार भक्तपुरमा पसेको पानीको कारण तत्काल बस्न सक्ने अवस्था नभएकोले अहिले पनि विस्थापितहरू बाहिरै बस्न बाध्य छन्। उनीहरूलाई खाने बस्ने व्यवस्था नगरपालिकाले गरेको छ। हनुमन्ते करिडोरका सबै घरधनी, घरमा भाडामा बस्नेहरू पसल, खाद्यान्न गोदाममा पानी छिरेको कारण अहिलेसम्म सुकेको छैन। मानवीय त्रुटिको कारण खोलाले मान्छेलाई नै सताइरहेको छ। खोलाको भागलाई मिचेर ठुल्ठुला भौतिक संरचना बनाउनुले पानी पर्न साथ आत्तिनुपर्ने अवस्था आइरहेको छ। यसरी खोलाको दोहन गर्ने घरलाई तत्काल हटाएर पानी निकासको बाटो बेलैमा पहिचान नगरे आउने वर्षाको पानीले योभन्दा ठुलो भयावह निम्त्याउन सक्छ। हनुमन्ते खोलामाथि अतिक्रमण विगत लामो समयदेखि हुँदै आएको छ। कसैको निहित स्वार्थको कारण खोलाको बहावलाई नै परिवर्तन गर्ने काम समेत हुँदै आएको छ। हनुमन्ते खोलामाथि हुने गरेको राजनीतिले भक्तपुरका बस्तीलाई अर्को खतराको घन्टीको संकेतको रूपमा बिहिबारको बाढीलाई लिन सकिन्छ। त्यसैले सम्बन्धित निकायले हनुमन्ते खोलामा भएको अतिक्रमणलाई एउटा घटना मात्र नभएर उपत्यकामा नदी क्षेत्र मिचेर सहर आबाद बनाउने प्रवृत्तिका रूपमा बेलैमा सोच्न आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा र सुबिना आचार्य, भक्तपुर। दर्शकवृन्द, चारैतिर पहाडले घेरिएको काठमाडौँ उपत्यकाको खाल्डोमा घरै घरको संसार छ। पानीको निकास हुने स्थानको अभावका कारण राजधानी ठूलो वर्षा हुनासाथ जलमग्न हुने गरेको छ। पानीको उचित निकासको लागि कुनै सहरी योजना समेत नहुँदा वर्षा लागेसँगै उपत्यकामा भद्रगोलको अवस्था सृजना हुने गर्छ। त्यससँगै नदीको प्राकृतिक बहाव क्षेत्रमाथि मानिसले कब्जा गर्दै ठूला ठूला भौतिक संरचना निर्माण गर्दा पनि सहरी क्षेत्र जलमग्न हुने गरेको हो। यस्तो समस्या अहिलेको मात्र होइन, विगतदेखिको नै हो। यस्ता समस्याका समाधानका उपाय सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। वर्षायाममा सानातिना डुबान त वर्षै पछि हुन्छन् नै, तर नियमनकारी निकायले राजधानीसँगै जोडिएको जिल्लामा एउटा खोलाले प्रत्येक वर्ष ताण्डव मचाउँदा स्थानीय जनता आजित बनेका छन्। सम्बन्धित निकायले विपद जोखिमको रोकथामका उपाय नअपनाएकोमा स्थानीय आक्रोशित बनेका छन्। सम्बन्धित निकायले विपद जोखिम रोकथामका दीर्घकालीन समाधान पहिले नै खोज्नुपर्ने हो, त्यो खोजिएन। वर्षामा पानी बढ्दा खोलालाई बहाव पुग्दैन र जसले खोला मिचेका छन् तिनको मात्र होइन, त्यस क्षेत्रका आम सर्वसाधारणको घर पनि डुबाउँछ। तर यसको समाधान कसरी गर्ने? सरकारसँग पनि कुनै नीति छैन। काठमाडौँ उपत्यका अहिले कङ्क्रिटको जङ्गलको रूपमा परिणत भएको छ। काठमाडौँमा खाली स्थान भेट्न निकै कठिन भइरहेको छ। चारैतिर पहाडले घेरिएको खाल्डोमा घरै घरको संसार छ। पानीको निकास हुने स्थानको अभावको कारण राजधानीमा ठूलो वर्षा हुनासाथ जलमग्न हुने गरेको छ। पानीको उचित निकासको लागि कुनै सहरी योजना समेत नहुँदा वर्षा लागेसँगै उपत्यकामा भद्रगोलको अवस्था सृजना हुने गरेको छ। खेती हुने स्थानमा घरहरू मात्र भएकाले पानी जमिन मुनि जाने स्थान समेत नहुँदा बाढीले ताण्डव मचाउने गरेको हो। नदीको प्राकृतिक बहाव क्षेत्रमाथि मानिसले कब्जा गर्दै ठूला ठूला भौतिक संरचना निर्माण गरेका कारण सहरी क्षेत्र जलमग्न हुने गरेको छ। यस्तो समस्या अहिलेको मात्र होइन, विगतदेखिको नै हो। भक्तपुरका स्थानीयले अहिले राहत भन्दा पनि हनुमन्ते खोलालाई दीर्घकालीन व्यवस्थापनको लागि सरकारसँग आग्रह गरेका छन्।
यो क्षति बेहोर्नेतिर भन्दा पनि यो चाहिँ बाँधहरू बाँधेर यो खोलो चाहिँ व्यवस्थित गर्नेतिर लाग्यो भने अझ राम्रो हुन्थ्यो होला। यो वर्षपछि चारो छरेर यो राहत बाँड्ने भन्यो, त्यो दुनियाँ त्यो राहत पाउनेले पाउने राहत भन्दा त्यो दिन आउनेको खर्च चाहिँ बढी हुन्छ।
मानव निर्मित संरचनाले नदीलाई खुम्चन बाध्य बनाइदिएको छ र खोलाले आफ्नो गति परिवर्तन गर्ने गरेको छ, जसका कारण सहरी क्षेत्रमा बाढीले सताउने गरेको छ, स्थानीयलाई दुःख दिने गरेको छ। सरकारले नदी माथिको अतिक्रमण र व्यवस्थित बसोबासलाई कडा रूपमा कारवाही गर्नुपर्ने हो, तर राज्यले विपद परेको खण्डमा मात्र चासो देखाउने जस्तो गर्ने, तर अरूबेला राज्यको सम्पत्तिमाथि दोहन भइरहेको देख्दा पनि चुप लाग्नुले राज्य निरीह बन्दै गएको छ सजिलै भन्न सकिन्छ, जसको फाइदा माफियाहरूले लिइरहेका छन्। सरकारसँग सहरी विकासको कुनै भिजन नै नभएको कारण भक्तपुरमा बिहिबार देखिएको आपत फेरि पनि पटक पटक दोहोरिरहने खतरा छ। यस्तै राजधानीको बाक्लो बस्तीको कारण खोलाहरूमा फोहोरको मात्रा बढ्दो क्रममा छ। प्लास्टिकजन्य फोहोरहरूले ढल निकास अवरुद्ध हुनुका साथै पानीको निकासलाई अवरोध गरिरहेको छ।
ठुलो कुरो चाहिँ बर्सात बढी भयो, त्यो पनि एउटा कुरो हो। अर्को त्यहाँ ब्लक पनि भयो, माथि ब्लक पनि भएको। अनि अर्को त्यो त अब यो फोहोर हो, मेन त फोहोरै हो।
के कारणले ब्लक?
अनि अर्को कुरो चाहिँ यो जुन हाम्रो चाहिँ खोलाले आफ्नो स्थान, उसले आफ्नो स्थान आफ्नो क्षेत्र ओगटेको छ नि, उसलाई चाहिने आफ्नो क्षेत्र ओगटेको छ नि, त्यसलाई हामीले के गर्यो भने घेराबन्दी गरेर साँघुरो पार्दै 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 ल्यायौँ। घेराबन्दी गर्दै गर्दै खोलालाई हामीले साँघुरो भयो, जसरी अरू अरू कुरा घेराबन्दी हुन्छ नि, त्यसरी घेराबन्दी पारेर साँघुरोमा ल्यायौँ। अनि अर्को कुरा के छ भने दायाँ बायाँको जुन छ नि यो घाँसहरू रुखहरू होइन त, त्यसले
उपत्यकाको बस्तीलाई व्यवस्थित गर्न नसक्दा राजधानीमा बाढीको समस्या देखिन्छ। बिहिबार बाढी आएपछि उद्धारमा सबै जुटे पनि न त यस्ता विपत्ति रोक्न पूर्व तयारी नै थियो, न अबका दिन यस्ता घटना नदोहोरिउन् भन्नको लागि कुनै गृह कार्य नै भएको छ।
फलामे पुल थियो नि, त्यहाँ के ब्लक हुन्छ, रुखको टिन ढलेको छ त्यो, अब त्यसलाई पन्छाउने जस्तै यही हेर्नुहोस् होइन, यसलाई पन्छाउने अलिकति गह्रो त्यो छ, के हेर्नुहोस् त्यसले ब्लक गर्छ नि त, त्यो छैन क्या। बाढी आयो, एकचोटि आयो, बाढी गयो, सिद्धियो। त्यसपछि एकचोटि सबै त्रास हो, अनि सबैजना मान्छे जम्मा भए, अब भनौँ न तपाईँ हामी सबैजना जम्मा भयौँ, ल के के भयो अहिले के किन गरेन भनेर हामी भन्छौँ। तर त्यसपछि आज दिन चाहिँ त्यो सुरु गर्नु पऱ्यो नि त, किन भयो, कसरी भयो, त्यसलाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुरा आजको दिनदेखि सुरु गर्नु पऱ्यो नि त।
पछिल्लो समय जलवायु परिवर्तनका कारण समेत वर्षायाममा क्लाउड ब्रस्ट भई भीषण वर्षा हुन थालेको छ। अहिले 1 वा 2 घण्टा पानी पर्ने र पुरै सहरलाई नै डुबाउने गरी पानी वर्षने गरेको देखिन्छ। यसले सहरका ढलले पनि धान्न नसक्ने अवस्था आउने गरेको छ। भक्तपुरको बाढी एक प्रतिनिधिमूलक मात्र हुने यस्तो समस्या तराईको भूभागदेखि नेपालभरि पर्न सक्ने सम्भावना छ। बाढीले नेपालमा वर्षेनी सयौंको ज्यान लिने गरेको छ भने अर्बौंको हानि नोक्सानी पुर्याउने गरेको छ। बाढी आएपछि राहत र उद्धारको लागि जुट्नु भन्दा बाढीको प्रकोप नियन्त्रणका पूर्व तयारीका नीतिका साथ सरकार अगाडि बढ्न आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा र सुबिना आचार्य, भक्तपुर। हनुमन्ते खोला पसेर वितण्डा मच्चाएको भक्तपुरका बस्तीका बासिन्दाको रात अनिदोमै बितेको छ। टिनको छाप्रोमा बसेका र अस्थायी शिविरमा बसेका मध्ये धेरैको छाप्रो बगाएको र छाप्रो बाँकी भएकाहरूको पनि लत्ता कपडा ओढ्ने ओछ्याउने र खाद्यान्न हिलोमा परेपछि उनीहरू बिचल्लीमा परेका छन्। कतिपयले खोला किनारको आफ्नो बस्ती छाडेर छिमेकीकोमा रात बिताएका छन्, कतिपयले भने आफन्तको शरणमा पुगेका छन्। पक्की घर भएकाहरूमध्ये भुइँ तलामा बस्नेको अवस्था पनि उस्तै छ। बाढी घटे पनि घरभित्र पसेको पानी निकाल्न नपाएपछि पीडितहरू रातभर अनिदोमै रात बिताउनु पर्यो। पीडितहरूले पीडा भरिएको मनले पानी भरिएको आफ्नो घर हेर्न बाध्य छन्। खोलाको बहाव परिवर्तन गर्नु, खोला नै मिचेर भौतिक संरचना ठड्याइनु जस्ता मानवीय त्रुटि हनुमन्तेमा भएकै हो।
हनुमन्ते खोला नगरकोटदेखि बग्ने र बिहिबार डुबेको खोला करिडोरलाई लोल्यान्डका रूपमा वर्गीकरण गरेर नगरपालिकाले घर बनाउन नक्सा नै पास नगर्ने गरेको, अर्थात् नक्सा पास बिनै गैरकानुनी रूपमा घरहरू बनाइने गरेको कारण पनि यस्तो समस्या निम्तिएको हो। वर्षायाममा यस्तो समस्या तराईको भूभागदेखि नेपालभर पर्न सक्ने सम्भावना छ। बाढीकै कारण नेपालमा हरेक वर्ष सयौंको ज्यान जाने गरेको छ भने अर्बौंको हानि नोक्सानी पुग्ने गरेको छ। बाढी आएपछि राहत र उद्धारको लागि जुट्नुभन्दा बाढीको प्रकोप नियन्त्रणको लागि पूर्व तयारीका साथ सरकार अघि बढ्न आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।